कहाँ बिग्रेको छ भन्ने हामीले बुझेका छौँ। त यो बिग्रेको कुरा नसतार्ने गरिकन अगाडि उहाँहरू बढ्न खोज्नुहुन्छ भने यो देश हाम्रो पनि हो है। भोट अलिकति बढी कम विभिन्न बेलामा भएको छ, यस्तो नठान्नुहोस् कि यो बेलामा मनपरी ढङ्गले चलेर सब समाप्त भयो, अस्तित्व विनाश गर्न सकिन्छ भन्ने ठान्नुहुन्छ भने त्यो विज्ञान विरोधी कुरा हो, लोकतन्त्र विरोधी कुरा हो। यो परिवर्तनशील जुन प्रकृतिको नियम छ त्यस विपरीत कुरा हो। यस ढङ्गले अगाडि हामी नबढौँ। एसपीपीको सदस्य नेपाल बन्न उचित छैन। किन भन्दाखेरि नजिकै चीन छ। अब एउटा कुरा तपाईँहरूलाई भन्नुपर्ने छ, अघि त्यो मलाई भन्नेले पनि भन्नुभएको थियो, नेपालमा युरेनियम छ। त्यो युरेनियम संयोगले म उद्योग मन्त्री बने, मुस्ताङमा देखा परेको जति त्यो डिपोजिटको छ, जति त्यसले एरिया कभर गरेको छ, सबभन्दा बढी मुस्ताङमा छ भन्ने छ। किनकि त्यो उत्खननको तहमा गएको छैन, सर्फेसली मात्रै अध्ययन गरेको छ। नेपालमा युरेनियमको अध्ययन गर्ने कुनै पनि निकाय र एक्सपर्टिज छैन। अनि मकवानपुरको त 2033 सालमा उहिले त्यो खोजबाट त्यहाँ देखा परेको छ र अर्को बैतडीमा छ। अब यो कुनै पनि अध्ययन भएको छैन। अब तपाईँहरू ढिलो भयो भन्नुहुन्छ, यो चाहिँ धेरै संवेदनशील कुरा हो। अहिले युरेनियम जस्तो जुन त्यो तत्त्व छ त्यसका निम्ति अहिलेको युगमा शासन सेनाहरूलाई लगेर त्यहाँ चलाउने चाहिँ युग छैन। तर अहिले लडाइँ केमा छ भन्दा प्राकृतिक साधन स्रोतमा छ। या भेनेजुएला भन्नुहोस् या चाहिँ तपाईँको यो इरान इराक भन्नुहोस्, संसारभरिको अहिले लडाइँ र अमेरिकाको दादागिरी अरू केहीका लागि होइन, त्यो प्राकृतिक साधन स्रोत हडपनका लागि हो। तर नेपाल चाहिँ हडपिँदैन, किन भन्दाखेरि कम्तीमा हामी यो दुईटा देशका बिचमा भएको हुनाले भेनेजुएलाको राष्ट्रपतिलाई जस्तो गएर टपक्क टिपेर अमेरिकामा मुद्दा लगाउन चाहिँ सक्दैन। यो चाहिँ एउटा मित्र अलि बलियो हुनु पनि यो हाम्रो एडभान्टेज हो, होइन? हामी हाम्रा मित्रलाई नचिडाउँ, हाम्रा छिमेकीलाई नचिडाउँ, तिनलाई रिझाउनका लागि अतिरिक्त काम पनि नगरौँ, अमेरिका रिझाउन पनि काम नगरौँ। हामी जनतालाई पनि सही कुरा गरेर रिझाउँ है, झुटो कुरा गरेर नरिझाउँ। यो एकछिन रिझिएका, तथ्यहीन ढङ्गले रिझिएका मान्छेहरू भड्कियो भने त्यो चाहिँ फेरि बाँध फुटेर आए जस्तो हुन्छ है।